भूराजनीतिक बदलावले सुरक्षा चुनौती बढेको नेपाली सेनाको विश्लेषण, सामना गर्नका लागि तयार रहन रक्षामन्त्री राईको निर्देशन। सहकारी ठगीका उजुरी बढे, 2.5 वर्षमा 242 मुद्दा दर्ता, झण्डै 28.5 अर्ब बिगो। साझा प्रकाशन आर्थिक सङ्कटले थलियो, कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने हालतमा। युक्रेनलाई सहयोग गर्नुपर्ने राष्ट्रसङ्घको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार, युक्रेनबाट रुसी सेना हटाउन राष्ट्रसङ्घको आग्रह। र लेबनानलाई हराउँदै Nepal four nations cup football प्रतियोगिताको फाइनलमा प्रवेश, उपाधिका लागि पर्सि म्यानमारसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रमन रमेश। समाचार अब विस्तारमा।
अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनीतिक बदलावले राष्ट्रिय सुरक्षामा चुनौती थपिएको विश्लेषण नेपाली सेनाले गरेको छ। चुनौती सामना गर्न नयाँ रणनीति बनाएर अघि बढ्नुपर्ने र राज्यका निकायहरूबीच समन्वय हुनुपर्नेमा सेनाको प्रस्ताव छ। सैनिक मुख्यालय जंगी अड्डामा हिजो सुरु भएको दुई दिने पृतनापति समन्वयात्मक बैठकमा प्रधान सेनापति अशोक राज सिगदेलले अहिलेको विश्व सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणले थप संवेदनशील, जटिल र अन्यलपूर्ण बन्दै गएको निष्कर्ष सुनाउनुभयो। सहभागी एक उपरथीका अनुसार बैठकमा सैनिक संगठनको अर्धवार्षिक समीक्षा हुनेछ। भूराजनीतिक परिस्थितिका विषयमा समेत समीक्षा गर्दै बैठकले सुरक्षा प्रतिवेदन तयार गर्नेछ। भूराजनीतिमा आएको बदलावका कारण सरकारले वार्षिक बजेट प्रणालीभित्रैबाट तय गरेका कार्यक्रममा पनि असर पर्ने भएकाले समग्र राष्ट्रिय हितको दृष्टिकोणबाट समेत कस्तो रणनीति अपनाउने भन्नेमा बैठकले मार्गचित्र तय गर्ने उहाँको भनाइ छ। बैठकमा सहभागी अर्का उच्च सैनिक अधिकृतले पछिल्लो समय देशभित्रै आफ्नो माग राखेर विभिन्न पक्ष आन्दोलित भएको अवस्थालाई पनि बैठकमा समीक्षा गरिने जानकारी दिनुभयो। बैठकको पहिलो दिन भूराजनीतिक अवस्था र नेपाललाई यसले पार्ने असरका विषयमा युद्ध कार्य महानिर्देशनालय, सैनिक इन्टेलिजेन्स महानिर्देशनालय लगायतका विभिन्न विभागका तर्फबाट उच्च सैनिक अधिकारीले प्रस्तुति दिनुभएको थियो। सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीका अनुसार आज पृतनापतिहरूले आफ्नो क्षेत्रको सुरक्षा स्थिति, अन्य वस्तु स्थिति सहित ब्रिफिङ एवं समीक्षा गर्नेछन्। बैठक उद्घाटन गर्दै रक्षा मन्त्री मानवीर राईले बदलिदो भूराजनीतिक परिवेश र ध्रुवीकरण तथा विभिन्न स्थानमा चलिरहेको द्वन्द्वले नेपाललाई कुनै न कुनै रूपमा प्रभाव पारेको उल्लेख गर्दै यसको सामना गर्न तयार हुनुपर्ने बताउनुभयो।
सहकारी संस्थाका सञ्चालक र उच्च पदाधिकारीले रकम अपचलन गर्ने क्रम बढेसँगै हरेक वर्ष सहकारी ठगीका मुद्दा बढ्दै गएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा सहकारी ठगीका 93वटा मुद्दा दर्ता भएकामा आर्थिक वर्ष 2080-81मा यो संख्या बढेर 101 पुगेको छ। सोही क्रममा चालु आर्थिक वर्षको माघ 24सम्म सहकारी ठगीका 48वटा मुद्दा दर्ता भएका छन्। ती मुद्दा उप 5 अर्ब 11 करोड रुपियाँ बिगो दावी गरिएको छ। सहकारी ठगी अन्तर्गत ती मुद्दामा 43 जनालाई पक्राउ गरिएको र 350 जना फरार रहेको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2080-81मा सहकारी ठगीका 101 मुद्दा दर्ता भएका थिए। ती मुद्दामा 11 अर्ब 68 करोड रुपियाँ 65 लाख रुपियाँ माग दावी गरिएको छ। सो वर्ष सहकारी ठगीको आरोपमा 294 व्यक्ति पक्राउ परेका थिए भने 870 जना फरार रहेको मन्त्रालयले बताएको छ। अघिल्ला वर्षहरूमा दर्ता भएका मुद्दामध्ये कति फैसला भएको, पुनरावेदनमा गएको र कति विचाराधीन रहेको यकिन विवरण आफूहरूसँग नरहेको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले बताउनुभयो।
सुप्रिम सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशीको पुनरावेदनलाई एकैसाथ राखेर पेश गर्न उच्च अदालत बुटवलले हिजो आदेश दिएको छ। रूपन्देही जिल्ला अदालतबाट पूर्वपक्षका लागि कारागार चलान भएका जोशी आदेश बदरको माग गर्दै उच्च अदालत गएका थिए। एकै खालको मुद्दामा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक एवं रासोपाका संस्थापक सभापति रवि लामिछानेलाई जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्ने आदेश दिएको थियो। जोशीलाई भने गत माघ 28मा जिल्ला अदालतले थुनामा राख्ने आदेश दिएको थियो। जोशीले आदेश बदरको माग गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दिएका थिए। निवेदन सुनवाई गर्दै उच्च अदालतका मुख्य न्यायाधीश राजेश्वर तिवारीले माघ 30मा जिल्ला अदालतको कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको थियो। उच्च अदालतका न्यायाधीशद्वय किरण कुमारी गुप्ता र पूर्णशिला दवाडी घिमिरेको संयुक्त इजलासले हिजो लगाउमा राख्ने आदेश दिएको हो। लामिछानेलाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश बदरको माग गर्दै सरकारी वकिल कार्यालयले पनि उच्च अदालतमा निवेदन गरेकाले लगाउको आदेश आएको हुन सक्ने रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेलले बताउनुभयो। एकै प्रकृतिका दुई मुद्दामा फरक फरक आदेश भएकाले त्यसको अध्ययनका लागि लगाउमा राख्ने प्रचलन रहेको उहाँले बताउनुभयो। दुवै निवेदनलाई एकैपटक अध्ययन गर्न खोजिएको हुन सक्छ उहाँले भन्नुभयो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जोशीको मुद्दा नेपाल सरकारको निवेदनसँगै राख्ने आदेश भएको बताउनुभयो। उहाँले भन्नुभयो, अब दुवै मुद्दा एकै इजलासमा राखेर हेरिन्छ। धेरै प्रतिवादी भएको मुद्दामा एकै प्रकृतिका फरक आदेश आउँदा नेपाल सरकार र प्रतिवादी दुवैमा निवेदनसँगै राख्न आदेश हुन्छ। जिल्ला अदालतका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि जोशी कारागारमा रहेका छन्।
सर्वोच्च अदालतले अभिव्यक्ति स्वतन्त्रता कार्यान्वयनका क्रममा सरकारले कानून बनाएर नियमन गर्न सक्ने फैसला गरेको छ। विद्युतीय कारोबार ऐनको केही प्रावधान संविधानको मर्म र भावना विपरीत भएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले अभिव्यक्ति स्वतन्त्रतालाई संविधानले ग्यारेन्टी गरे पनि सो हक निरपेक्ष नहुने फैसला गरेको हो। अभिव्यक्ति स्वतन्त्रतामा अनुचित अंकुश लगाएको भन्दै सर्वोच्चमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को खारेजीको माग गर्दै रिट परेको थियो। सो रिटको सुनवाई गर्दै अदालतले गरेको फैसलाको पूर्णपाठ केही दिनअघि सार्वजनिक भएको थियो। अधिवक्ता प्रत्युषनाथ उप्रेतीले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 ले संविधानसँग बाजिएको भन्दै त्यसलाई खारेज गर्न रिट दायर गर्नुभएको थियो। तर अदालतले सो ऐनमा तोकिएको सजाय तथा जरिवाना संविधान विपरीत नभएको सर्वोच्च अदालतले ठहर गरेको छ। सो दफामा कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यममा प्रचलित कानूनले प्रकाशन तथा प्रवर्धन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री, कसैप्रति घृणा वा द्वेष फैलाउने खालका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने लगायतका कार्य गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ।
सरकारले एकातर्फ राजस्व संकलनको लक्ष्य बढाउने गरेको छ भने अर्कोतर्फ राजस्व प्रशासनलाई नै अस्थिर बनाउने गरी खेलवाड गर्दै आएको छ। राजस्व संकलनका मुख्य निकायहरू राजस्व अनुसन्धान विभाग, आन्तरिक राजस्व विभाग र भन्सार विभागका महानिर्देशक योजना बनाउन र प्रभावकारी कार्य सम्पादन समेत गर्न नपाई छिटो छिटो सरुवामा पर्ने गरेका छन्। यसले गर्दा लक्ष्य अनुसार राजस्व संकलन समेत हुन सकेको छैन। वर्षौंदेखि राजस्व प्रशासनमाथि यो व्यथिति चल्दै आएको छ। राजस्व अनुसन्धान, आन्तरिक राजस्व र भन्सार विभाग गरी तीनवटा निकायमा पछिल्लो 8 वर्षको अवधिमा करिब 1.5 महिनामै पनि महानिर्देशकलाई सरुवा गरिएको छ। एक वर्षको अवधिमा 3 पल्टसम्म महानिर्देशक फेरिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली भाषा साहित्यको उत्थानमा जोडिएको एउटा प्रमुख संस्था हो साझा प्रकाशन। दशकौंदेखि साहित्य पुस्तक प्रकाशन गर्दै आएको त्यही साझा प्रकाशन अहिले आर्थिक अवस्थाले थला परेको छ। कतिसम्म भने कर्मचारीले झन्डै 3 वर्ष यता नियमित तलब समेत पाउन सकेका छैनन्। राजनीतिक नियुक्तिसँगै व्यथितिले साझा प्रकाशनलाई नराम्ररी बिथोलेको विज्ञहरूले बताएका छन्।
नेपाली भाषा साहित्यको सेवामा दशकौंदेखि क्रियाशील साझा प्रकाशन चरम संकटमा पुगेको छ। संस्थाले विगत लामो समयदेखि पुस्तक प्रकाशन, छपाई लगायतका कुनै पनि काम गर्न सकेको छैन। साझा प्रकाशन स्थापना कालदेखि 35 शाखा मार्फत सेवा दिँदै आएको थियो, जसमा 400 भन्दा बढी कर्मचारीहरूले काम गर्दै आएका थिए। तर अहिले भने साझा प्रकाशन खुम्चिएर 13वटा शाखामा सीमित छ भने 67 जना कर्मचारीहरू कार्यरत छन्। संस्थाको काम र जिम्मेवारी खुम्चिँदा कर्मचारीहरूले झण्डै 3 वर्ष यता नियमित तलब समेत पाएका छैनन्। त्यस्तै यसअघिका 128 जना पुराना कर्मचारीहरूको उपदान बापतको 20% रकम समेत संस्थाले दिन बाँकी रहेको प्रकाशनका कार्यवाहक अध्यक्ष रोमेश भट्टराईले बताए। साझा प्रकाशनले हाल वार्षिक 2 करोड रुपैयाँ आमदानी गर्दै आएको जनाएको छ। तर संस्थाको खर्च भने 5 करोड रुपैयाँ भन्दा बढी हुने गरेको छ। साझा प्रकाशनको अवस्थाबारे अध्यक्ष भट्टराई भन्छन्,
साझा प्रकाशन अलिकति सङ्कटमै छ। राज्यले यसलाई जुन ढङ्गले सहयोग गर्नुपर्ने हो र हाम्रा साहित्यकारहरूको अपेक्षाहरू जे थिए ती कुराहरू त पुरा भएको छैनन्। तर हामी चाँडै नै साधारण सभा गर्दैछौँ। साधारण सभापछि एउटा नयाँ लिडरसिप आउँछ। त्यो नयाँ लिडरसिपले चाहिँ साझा प्रकाशनलाई नयाँ गति दिन्छ भन्ने हाम्रो अपेक्षा हो। बिचमा अब साझा प्रकाशनको एउटा नयाँ बिल्डिङ बनाएको छ, अलिकति उत्पादनमूलक काममा हामी चाहिँ लागेका छौँ। राज्यले पनि हामीलाई केही सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा हो र अझै बढी गरोस् भन्ने अपेक्षा हो। मोटामोटीमा साझा प्रकाशन इतिहासमा जे थियो अहिले त्यस्तो छैन। हामी लेखकहरूलाई त रोयल्टी दिन सकेका छैनौँ, कर्मचारीहरूलाई तलब दिन सकेका छैनौँ, अवकाश लिएकाहरूलाई हामीले कतिपयलाई चाहिँ उपदान पनि दिन सकेका छैनौँ। त्यस्तो स्थितिमा छ।
गर्विलो इतिहास बोकेको संस्था साझा प्रकाशनले सही नेतृत्व नपाउँदा बन्द हुने अवस्थामा पुगेको आरोप लागेको छ। विक्रम सम्वत 1970 सालमा स्थापित ऐतिहासिक संस्था गोर्खा भाषा प्रकाशनी समिति र परिवर्तित रूपमा 1990 को नेपाली भाषा प्रकाशनी समिति हुँदै साझा प्रकाशनले नयाँ स्वरूप विक्रम सम्वत 2021 को मंगिरबाट पाएको थियो। भाषा साहित्यसँगै विद्यालयका सरकारी पाठ्य पुस्तक समेत प्रकाशन गर्दै आइरहेको साझाले विक्रम सम्वत 2028मा राष्ट्रिय शिक्षा पद्धति योजनाको कार्यान्वयनसँगै जनक शिक्षा सामग्री केन्द्रबाट विद्यालयको पाठ्यपुस्तक उत्पादन हुन थाल्यो। त्यसयता भने साझा प्रकाशन साहित्यिक प्रकाशनमा मात्रै सीमित छ। साझा प्रकाशनको मातहतमा पहिला विद्यालयदेखि क्याम्पस तहसम्मकै अनिवार्य नेपाली, अंग्रेजी भाषाका पुस्तक वितरणको जिम्मेवारी थियो। यस्तो अवस्थामा राजनीतिक नियुक्तिको चलखेलले गर्दा साझा प्रकाशनमा समस्या उत्पादन हुन थालेको साहित्यकारहरूको भनाइ छ। यिनै कारणले साझाको अवस्था खस्कँदै गएको वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे बताउँछन्। उनी भन्छन्,
साहित्यकार लेखकहरूको त अब पुस्तक प्रकाशन गर्थ्यो, साझाले आफै प्रकाशित गरे बापत लेखकहरूलाई रोयल्टी दिन्थ्यो, त्यो रोयल्टी पनि लेखकहरूले पाएको छैनन्। किताबहरू नयाँ पुस्तकहरू पनि साझाले छाप्न सक्दैन। अब लेखकहरूलाई मर्का परेको त मूल त यही नै हो नि, प्रकाशन पनि हुँदैन, रोयल्टी पनि दिँदैन। अनि साझा प्रकाशन यस्तो दुर्गतिमा पर्नुपर्ने संस्था होइन। अब यहाँ कस्तो प्रवृत्ति हो भने अब सरकारले चाहिँ आफ्नै मान्छे आफ्नै आसेपासेहरूलाई त्यो जीएम अध्यक्ष बनाएर पठाउने, तिनीहरूले चाहिँ भरमार नयाँ कर्मचारीहरू भर्ना गर्ने, पुराना त्यहाँ कर्मचारीहरूको तलब पनि कयौँ महिनादेखि दिएको छैन, अहिले मात्रै हो र त्यहाँ तलब बाँकी भएका कर्मचारीहरू कति छन् कति।
अहिले आर्थिक संकट झेलिरहेको साझाको अचल सम्पत्ति भने राम्रै छ। ललितपुर स्थित पुलचोकमा 7 रोपनी, महेन्द्रनगरमा 2 कट्ठा, धनगढीमा 2 कट्ठा र त्यसमा निर्मित भवन छ। सुर्खेतमा 2, नेपालगञ्जमा 3, चितवनमा 5 र वीरगञ्जमा 2 कट्ठा जमिन छ। त्यस्तै पोखरामा 6 आनामा निर्मित भवन छ भने धरान र राजविराज नगरपालिकाको जग्गामा आफैले भवन बनाएको छ। तर एउटा दर्विलो इतिहास र विगतमा पर्याप्त स्रोत साधन भएको संस्था आखिर कसरी टाट उल्टने स्थितिमा आइपुग्यो भन्ने चासोको विषय बन्दै गएको छ। भाषा, साहित्य र ज्ञान विज्ञानका पुस्तक र पाठ्यपुस्तक तथा सामग्री प्रकाशन तथा बिक्री वितरण गर्नु साझाको मूल उद्देश्य हो। तर पछिल्लो समय भने राजनीतिक तथा व्यक्तिगत लाभ लिने अखडा बनाइएको कतिपयको बुझाइ छ। साझा प्रकाशनको अवस्थालाई कसरी हेरिएको छ भन्ने प्रश्नमा शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले भने,
यो कामलाई चाहिँ हामीलाई सजिलो बनाइदिनु पर्यो भनेर स्पेसिफिकल्ली क्याटेगोरिकल्ली त्यो कुरामा उहाँहरूको प्रयास हुने हो भने शिक्षा मन्त्रालयले गर्न पर्थ्यो, गरेको छैन भने अब भए पनि गर्न पर्छ। विगत लामो समयदेखि स्मुथली सञ्चालन भएको साझा प्रकाशन देशकै सबैभन्दा चाहिँ ट्रस्टवर्दी विश्वसनीय एउटा प्रकाशन गृहको रूपमा चाहिँ हामीले बुझिआएको, नेपालको साहित्य प्रवर्धनको लागि आवश्यक हुने पाठ्यवस्तु प्रकाशनका लागि साझा प्रकाशनको आफ्नै ऐतिहासिक महत्व छ। अब त्यो महत्वलाई बरकरार राख्नको लागि साझा प्रकाशनको नेतृत्वबाट के भयो त्यो पनि समीक्षा गर्न पर्ला। शिक्षा मन्त्रालयबाट यदि कमजोरी विगतमा भएको रहेछ भने त्यसलाई हामीले अस्वीकार गर्नुपर्ने केही छैन। अब हाम्रा ती कमजोरी दोहोरिन्नन् यदि हामीलाई उचित किसिमले साझा प्रकाशनले शिक्षा मन्त्रालयको कानुनले दिएको हस्तक्षेप या सहयोग या सहजीकरण खोज्ने हो भने जुनसुकै बेला पनि हामी त्यसमा चाहिँ तयार छौँ। हाम्रा त्रुटि भएको भए पनि बरु त्यसलाई सच्याएर भए पनि हामी अगाडि जाम्ला।
साहित्यकारहरूमाझ पुस्तक प्रदर्शनीका लागि सबैभन्दा आकर्षक थलो साझा प्रकाशनलाई लिइन्थ्यो। त्यति मात्र होइन, त्यहाँबाट प्रकाशित हुने ऐतिहासिक साहित्यिक पत्रिका गरिमामा रचना प्रकाशन गर्न लेखकहरूबीच प्रतिस्पर्धा हुने गर्थ्यो। यी र यस्तै गतिविधि सहित नेपाली भाषा साहित्यको क्षेत्रमा ऐतिहासिक भूमिका निर्वाह गरेको साझा प्रकाशनले सरकारी स्वामित्वका अन्य संस्थाको जस्तै नियति झेलिरहेको हो। संस्थाले एकातर्फ आर्थिक संकट भोगिरहेको छ भने अर्कोतर्फ सञ्चालक समितिको रिक्त पदका लागि निर्वाचन हुन सकिरहेको छैन। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले ओडिसा स्थित कलिङ्गा विश्वविद्यालयमा अध्ययनरत एक नेपाली विद्यार्थीको मृत्यु र त्यसपछि विकसित घटनाक्रमलाई नेपाल सरकारले गम्भीर रूपमा लिएर कूटनीतिक माध्यमबाट समाधान गरेको बताउनु भएको छ। ओमनको मस्कटमा आयोजित 8औं हिन्द महासागर सम्मेलनमा सहभागी भएर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रमणबारे सञ्चारकर्मीसँग उहाँले नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षित वातावरणसहित पठन पाठनको व्यवस्थाका लागि पहल गरेको समेत बताउनुभयो। मन्त्री राणाले सो घटनाका सन्दर्भमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीले ओडिसा सरकार र विश्वविद्यालय प्रशासनसँग सम्पर्कमा रहेर आवश्यक समन्वयका साथ काम गरिरहेको जानकारी दिनुभयो।
यसैबीच छात्रावासमा मृत भेटिएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको नाममा भारतको कलिङ्गा विश्वविद्यालयले नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। सो विश्वविद्यालयले लम्सालको नाममा नेपाली विद्यार्थीका लागि विशेष छात्रवृत्ति दिने जानकारी सामाजिक सञ्जाल मार्फत दिएको छ। सो विश्वविद्यालयका प्रोफेसर अच्युत सामन्तले मृतक लम्सालको परिवारका सदस्यलाई भेटेर उनको सपना जीवित राख्ने आश्वासन दिँदै छात्रवृत्ति उपलब्ध गराउने बताउनु भएको छ। छात्रवृत्तिले धेरै प्रतिभाशाली विद्यार्थीलाई बिना अवरोध अध्ययनका लागि सहयोग पुग्ने विश्वविद्यालयको भनाइ छ।
सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको बलात्कार र शंकास्पद मृत्यु घटनामा 8 जना विरुद्ध हिजो पूरक जाहेरी दर्ता भएको छ। पीडित परिवारले इलाका प्रहरी कार्यालय लाहानमा जाहेरी दिएको हो। पीडित परिवारका अनुसार कर्तव्य ज्यान, जबरजस्तीकरणी, शरीर बन्धक र लेनदेन मिलापत्र गरी 4 कसुरमा पूरक जाहेरी दिएको छ। सामूहिक बलात्कार आरोपमा 3 र पञ्चायती गरेर गाउँमै मिलाउन खोजेको आरोपमा 5 जनाको नाम किटान गरिएको छ। पूरक जाहेरी दर्ता गरेर घटनाको विषयमा सूक्ष्म अनुसन्धान भइरहेको लाहानका प्रहरी प्रमुख डीएसपी विष्णुप्रसाद सोतीले बताउनुभयो।
सप्तरीको राजविराज नगरपालिकामा सीसीटीभी क्यामेरा जडान गर्दा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि उपभोक्ता समितिले भुक्तानी भइसकेको रकम ब्याजसहित सरकारी खातामा फिर्ता गरेको छ। सीसीटीभी क्यामेरा जडान बापत 7.5 महिना अघि लिएको रकम 10% दरले ब्याजसहित 50,50,000 रुपियाँ समितिले राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको नगरपालिकाको राजस्व खातामा गत सोमबार जम्मा गरेको हो। आर्थिक वर्ष 2080-81 को नगर स्तरीय योजना अनुसार नगरपालिकाले 50,75,000 रुपियाँमा सीसीटीभी क्यामेरा जडान गर्न राजविराज सुन्दरीकरण उपभोक्ता समितिसँग गत जेठ 24मा सम्झौता गरेको थियो। तनवीर असफाक अध्यक्ष, तरबेज आलम सचिव र रुसा खातुन कोषाध्यक्ष रहेको 7 सदस्यीय उपभोक्ता समितिले नगरपालिका क्षेत्रभरि 110वटा सीसीटीभी क्यामेरा जडान गरेको थियो। मोनिटर, ब्याकअप लगायतका सीसीटीभीसँग लाग्ने उपकरण पनि समितिले खरिद गरी जडान गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। स्वदेशमै उत्पादित वस्तुको निर्यात बढाउन नसक्दा नेपालले 124 मुलुकसँग घाटा बेहोरिरहेको छ। स्वदेशमै पर्याप्त उत्पादन हुन सक्ने कृषि वस्तु समेत आयात हुँदा यी मुलुकसँग घाटा भएको हो। भन्सार विभागले हिजो सार्वजनिक गरेको व्यापार तथ्याङ्क अनुसार 7 महिनामा 8 खर्ब 61 अर्ब 38 करोड़ रुपैयाँ घाटा भएको छ। यो रकम गत आर्थिक वर्षको पहिलो 7 महिना भन्दा 6.20% बढी हो। 2080-81 को पहिलो 7 महिनामा मुलुकको व्यापार घाटा 8 खर्ब 11 अर्ब 11 करोड़ रुपैयाँ रहेको थियो। सबैभन्दा धेरै व्यापार घाटा भारत र चीनसँगै रहेको छ। भारतसँग 4 खर्ब 98 अर्ब 34 करोड़ रुपैयाँ र चीनसँग 1 खर्ब 90 अर्ब 44 करोड़ घाटा रहेको छ। छिमेकी मुलुकसँगै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मुलुकसँग पनि व्यापार घाटा नै रहेको छ। तथ्याङ्क अनुसार 159 मुलुकसँग नेपालको द्विपक्षीय व्यापार हुन्छ। तीमध्ये 35 मुलुकसँग व्यापार नाफा र 124 मुलुकसँग घाटा रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनलाई सहायता दिनका लागि संयुक्त राष्ट्रसङ्घले तयार पारेको प्रस्ताव अमेरिकाले अस्वीकार गर्ने भएको छ। युक्रेनमा रुसी हस्तक्षेप भएको 3 वर्ष पुग्न लाग्दा त्यहाँबाट रुसी सेना हटाउन पहल गर्ने तथा आर्थिक सहयोग गर्ने राष्ट्रसङ्घको प्रस्तावलाई अमेरिकाले ग्रहण नगरेको समाचार संस्था रोइटर्सले जनाएको छ। सन् 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमा हस्तक्षेप सुरु गरेको 3 वर्ष पुग्दैछ। सोही सन्दर्भमा राष्ट्रसङ्घले अमेरिकालाई प्रस्ताव गरेको हो। यस्तै G7 राष्ट्रको आगामी साता हुने बैठकमा समेत रुसको आलोचना गर्ने तयारीलाई अमेरिकाले आपत्ति जनाएको छ। पछिल्लो समय युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीच आरोप प्रत्यारोपका कारण समेत अमेरिकाले सो कदम चालेको विश्लेषण गरिएको छ।
अब खेल प्रसङ्ग। लगातार दोस्रो जित निकाल्दै नेपाल फोर नेसन्स कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँ स्थित त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले लेबनानलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। नेपालको जितमा 42औं मिनेटमा सावित्रा भण्डारीले प्रहार गरेको बल लेबनानी खेलाडीलाई छुँदै गोलमा परिणत भएको थियो। जितसँगै नेपाल दुई खेलबाट 6 अङ्कसहित फाइनलमा पुगेको हो। यसअघि नेपालले किर्गिस्तानमाथि समेत 1-0 गोल अन्तरले जित निकालेको थियो। यसैबीच जारी प्रतियोगितामा अपराजित रहेको म्यानमारले पनि फाइनलमा स्थान बनाएको छ। हिजो दिउँसो भएको अर्को खेलमा म्यानमारले किर्गिस्तानमाथि 5-0 गोल अन्तरको जित दर्ता गरायो। चार राष्ट्र सम्मिलित प्रतियोगिताको फाइनल खेल आगामी आइतबार हुनेछ। जारी प्रतियोगितामा किर्गिस्तान र लेबनान भने अङ्कविहीन भए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना छ। साथै उच्च पहाडी भूभागमा हिमपात हुने अनुमान महाशाखाले गरेको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:37 भयो। सूर्यास्त साँझ 5:59 हुनेछ। हवस्, तिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।